नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको विशेष खबर। दार्जिलिङको चौरस्तामा 70वां गणतन्त्र दिवस पालन। फ्राइमल भिलेज ब्लक एमा गणतन्त्र दिवसको उपलक्ष्यमा सम्वर्धना कार्यक्रम। साई मिलन युथ क्लबद्वारा राङ्गेरुङमा गणतन्त्र दिवस पालन। रकवुडमा 70वां गणतन्त्र दिवस पालन, दुई युवती सम्मानित। अप्पर कलेज भ्याली रङबुलमा गणतन्त्र दिवस पालन। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनद्वारा मिरिकमा 70वां गणतन्त्र दिवस पालन। यी थिए आजका हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज चौरस्ता परिसरमा 70वां गणतन्त्र दिवस पालन गरियो। कार्यक्रममा डिस्ट्रिक्ट म्याजिस्ट्रेट जयश्री दास गुप्तको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरियो। सम्बोधन गर्दै डिस्ट्रिक्ट म्याजिस्ट्रेट जयश्री दासले बताएकी छिन् कि आजको यो दिन ती वीर सपुतहरूको त्याग बलिदानले गर्दा राष्ट्र गणतन्त्र, स्वतन्त्र, प्रजातन्त्र भएको हो। ती वीर सपुतहरूको बलिदानले हो भारतवर्ष स्वतन्त्र भएको हो, जसले यो राष्ट्रको नागरिकहरूको भविष्य उज्जवल बनिएको हो। ती वीर सपुतहरूलाई आजको दिन सम्पूर्ण राष्ट्रले स्मरण पनि गरेको हो भनी बताएकी छिन्।
तो बोडो धान के लिए हमारा बांग्ला फसल बीमा योजना सिलीगुड़ी में चालू है। इस बार पहली बार दार्जिलिंग पहाड़ में हम आलू जो चाष करते हैं उनको फसल बीमा योजना के आवते में ला पाए हैं। Apart from this, we have many scholarships which are running. आपको पता ही होगा कि शिक्षाश्री माइनॉरिटी डिपार्टमेंट से बहुत सारा स्कॉलरशिप चलता है, ताकि हमारा जो SC, ST या माइनॉरिटी कम्युनिटी के बच्चे हैं, जो मेधावी है लेकिन गरीब घर से है, वो भी अपना पढ़ाई ठीक तरह से कंप्लीट कर पाए। दार्जिलिंग ऐसा एक ज़िला है जिसमें सांस्कृतिक डाइवर्सिटी बहुत है। इतना डाइवर्सिटी, इतना सारा भाषा, चाहे आप आदिवासी भाषा बोलिए, चाहे लेप्चा, भूटिया, राई, जो भी बोलिए, इतना डाइवर्सिटी इतना छोटा इलाका में पूरी इंडिया में कहीं नहीं मिलेगी। इस पे हमारा बहुत गर्व है। और सरकार का एक स्कीम है लोक प्रसार प्रकल्प, जिससे हम कोशिश करते हैं जो हमारे लोक शिल्पी हैं, ट्रेडिशनल आर्टिस्ट्स हैं, उनका ट्रेडिशनल आर्ट प्रिजर्व रहे। दार्जिलिंग ज़िला में अभी 3000 से ज़्यादा ऐसे लोक शिल्पी हैं जो हमारे सहायता करते हैं गांव-गांव में जाके dengue awareness, child marriage prevention, education के बारे में अवेयरनेस करते हैं अपने भाषा से, अपने कला से। और हम गर्वित हैं कि इससे सिर्फ हमारा कला प्रिजर्व हो रहा है यही नहीं, जो सोशल मैसेज है वो भी गांव के एकदम अभ्यंतरीन जगह तक पहुंच जा रहा है। और एक स्कीम है सबुज साथी, जिसमें स्कूल के बच्चों को साइकिल दिया जाता है। तो ये स्कीम शुरू होने से आज तक ये सिलीगुड़ी में है, प्लेन्स में अराउंड 80,000 बच्चों को साइकिल मिला है, जिससे स्कूल का अटेंडेंस भी इम्प्रूव हुआ है। और दूसरा, लड़कियों के लिए सेफ्टी, पैदल चलने में जो दिक्कत होता था, अब साइकिल में जाने से सेफ्टी भी बढ़ा है। इसके हिसाब से बच्चे स्कूल में ज़्यादा आने लगे हैं, पढ़ाई भी कंप्लीट करने में इनको सहायता मिल रहा है। So we are happy to say that these are only some of the few schemes that we are trying to implement so that all of us can progress together. Ultimately सरकार आप सबके साथ है, लेकिन सरकार कभी फैमिली या सोसाइटी का जगह नहीं ले सकता है। एक बच्चा को लालन पालन करना, पढ़ाना, उसको सही संस्कार सिखाना, उसका फैमिली और उसके जो आसपास सोसाइटी है उनका प्राइमरी रिस्पॉन्सिबिलिटी है। इसलिए आप सबसे निवेदन है कि हम सब सोच के काम करें कि हम जो कर रहे हैं उससे सिर्फ हम नहीं, हमारे बच्चे, हमारे सक्सीडिंग जनरेशन्स, उसके ऊपर भी प्रभाव पड़ेगा। अगर बिना सोच के हम स्कूल बंद कर देते हैं, 4-4 महीने से स्कूल बंद, पढ़ाई बंद, मिड डे मील बंद, नुकसान किसका हो रहा है? हमारे बच्चों का हो रहा है। ये हमारा ध्यान रखना चाहिए कि बच्चों बोल नहीं पाता है उतना, लेकिन हम उनके फ्यूचर से खेल भी नहीं सकते हैं। So we should have that sense. ईश्वर हमें सुबुद्धि दे, ईश्वर हमें शांति दे, और हम हमेशा याद रखें कि जो हमारे पास आज है वो हमारा नहीं है, हम हमारे बच्चों से लेके रखे हैं और वो सुंदर बना के बच्चों को ही देना है हम लोगों को, ताकि उनके लिए हम एक अच्छा भविष्य बना सकें। This is my appeal to all the people of this district. May we progress together. May we have the wisdom to see what is wrong and what is right. May we not be misguided. May God always be with us. Thank you. Vande Mataram. Jai Hind.
धन्यवाद।
आज सिंहमारी स्थित प्राइमल भिलेज ब्लक एमा प्राइमल ग्राम सुधार समितिद्वारा 70वां गणतन्त्र दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा सर्वप्रथम समाजका प्रतिनिधिद्वारा राष्ट्रिय ध्वजको उत्तोलन गरियो। साथै गाउँमा युवा युवतीहरूले सांस्कृतिक नृत्य, लोक नृत्य साथै गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा समाजद्वारा हिमांशु जोशी, जो फिजिक्स विषयमा PhD गरेकोमा सम्वर्धना गरी सम्मानित गरेका छन्।
विशेष गरेर आज भारतवर्षको 70औं गणतन्त्र दिवसमा हामी प्राइमल विकास समितिद्वारा झन्डा उत्तोलन साथै नयाँ हाम्रा युवक युवतीहरू, सानो नानो केटाकेटीहरू प्रत्येकलाई हामीले उनीहरूलाई उनीहरूको कतिवटा सांस्कृतिक कार्यक्रम हामी आफैबाट एउटा सानो गाउँठाउँमा हामीले गर्नुपर्छ भन्ने हामीले उहाँहरूलाई हामीले निर्देश दिएका थियौँ। सोहीपरि हाम्रो नानी शिल्पा तामाङद्वारा यसरी उसले युथहरूलाई यसरी समेटेर युथका सेक्रेटरी, प्रेसिडेन्ट सबैजना मिलेर, साना ठुला सबै मिलेर यो थोरै दिनभित्रमा धेरै राम्रो यो सांस्कृतिक प्रोग्रामहरू सानो एउटा गाउँठाउँमा हामीले उनीहरूको कलाकृतिहरू हेर्न पायौँ र यो क्षणिक समयमा उनीहरूले जति पनि तयार गरेको छ, यो हाम्रो गाउँको निम्ति अति नै राम्रो, अति नै भविष्यको निम्ति धेरै राम्रो सङ्केतहरू हामी पाउँदछौँ। अनि हामी गाउँघरका सबै आज यो नानीहरूको गीतहरू, नाचहरू हेरेर, यहाँहरूको ट्यालेन्टहरू हेरेर, यहाँहरूले इन्स्ट्रुमेन्टलहरू कतिवटा बाजागाजाहरू बजाएर हामी प्रत्येकलाई मनोरञ्जन दिए। अनि हामी नानीहरू प्रत्येकलाई नै शुभकामना साथै आशीर्वाद दिँदछु। अनि हाम्रो प्राइमल विकास समिति यसरी नै अझै बढ्दै हुर्कँदै गएको होस् भनी म आफ्नो एउटा समाजको सभापतिको हैसियतले सबैलाई शुभेच्छा टक्राउँदछु। धन्यवाद।
साई मिलन युथ क्लबद्वारा स्थानीय राङ्गेरुङमा 70औं गणतन्त्र दिवस भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा मुन्डा चिया कमानका प्रबन्धक नन्देश राई उपस्थित थिए। साथै राङ्गेरुङ चिया कमानका प्रमुख प्रबन्धक राकेश चौधरी, सहप्रबन्धक विकास प्रधान लगायत कमानका काम गर्ने कर्मचारीहरूले उपस्थिति जनाएका थिए भनेर युथ क्लबका सभापति मिलन राईले बताएका छन्। कार्यक्रममा सर्वप्रथम प्रमुख अतिथिको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तीर्ण गरियो। साथै गाउँका नानीहरूले परेड, सांस्कृतिक नृत्य अनि गीतहरू पनि प्रस्तुत गरेका थिए।
विशेष चाहिँ अब हामीले यो 26 जनवरी चाहिँ सालैपछि गर्दै आएको दार्जिलिङ नेहरू केन्द्रको उयसमा है।
हजुर।
त्यसले गर्दा चाहिँ अब यो सालै नै गर्छौँ। अब यो नानीहरू लिएर सरले पनि अब हामी अब यो मार्च पास्टहरूदेखि लिएर अब इभेन्ट्सहरू लिएर अब गाउँघरमा अब सबैलाई बोलाएर, गाउँको ठुला बडाहरूलाई पनि बोलाएर सबै गाउँलाई एकत्र गरेर नै हामी यो प्रोग्रामहरू गर्छौँ।
हजुर, विशेष आजको यो अर्गनाइजिङ कमिटी चाहिँ को हुनुहुन्छ होला है?
हामी चाहिँ साई मिलन युथ क्लब हो।
हजुर।
यसको सभापति चाहिँ म भएको हुनाले चाहिँ अब तपाईँलाई यो जानकारी गराएको हो।
हजुर।
अब यो चाहिँ अब तपाईँले सालै नै हामीले यसरी गर्दै आएको, अब सालै नै गर्छौँ।
हजुर।
सबै गाउँलाई नै हामी समेटेरै गर्ने हाम्रो उयो छ, गरि नै रहेको छौँ।
हजुर।
अझै पनि अब भविष्यमा पनि अझै राम्रो, अझै योभन्दा अझै राम्रो गर्छु।
हजुर, अनि आजको यो मुख्य अतिथिहरू चाहिँ को को हुनुहुन्छ?
गर्ने। मुख्य अतिथिकोमा चाहिँ अब हाम्रो भर्खरै उहाँ चाहिँ यहाँबाट उयो भएर जानुभएको है। उहाँ चाहिँ मुन्डा कमानमा अहिले प्रधान के अरे उयो भएर जानुभएको छ, बगान प्रबन्धक है।
हजुर। हजुर।
उहाँ चाहिँ श्री नन्देश राई हुनुहुन्छ।
हजुर।
त्यसरी नै हाम्रो यहाँ राइरुङ टी गार्डनको प्रमुख बगान प्रबन्धक श्री राकेश चौधरी हुनुहुन्छ।
हजुर। हजुर।
त्यसरी नै सहप्रबन्धक श्री विकास प्रधान, त्यसरी नै हाम्रो अफिस स्टाफमा अब हाम्रो बडा बाबु श्री विकास राईज्यू, त्यसरी नै हाम्रो फ्याक्ट्री बाबु श्री विक्रम राईज्यू।
हजुर।
त्यसरी नै
आजको कार्यक्रमहरू चाहिँ कस्तो कस्तो छ?
कार्यक्रम त अब यो तपाईँले देखिरहनु भएको छ होइन।
हजुर।
अब यो अब मार्च पास्टदेखि लिएर अब यहाँनिर नृत्यहरू छ, यसमा अब इभेन्ट्सहरू धेरै किसिमको छ, नयाँ नयाँ पनि छ यसमा, तपाईँले देख्नुहुन्छ।
हजुर। हजुर। हजुर।
नयाँ नयाँ अब हामीले त्यस्तो त देखेको थियौँ फेरि नानीहरूले नयाँ नयाँ किसिमको इभेन्ट्सहरू पनि लिएर आउनु भएको छ। त्यसरी नै अब फेरि पनि अब अझै हामी अझै यसलाई अझै राम्रो गर्ने गर्छौँ। त्यति भन्दै अब मेरो यो सानो वक्तव्यलाई यहीँ शेष गर्छु। धन्यवाद।
हुन्छ, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ पुरन राई हो। म
हजुर, हजुर चाहिँ यो साई मिलन समितिको?
साई मिलन युथ क्लबको चाहिँ म प्रेसिडेन्ट हो।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9932748011।
स्वागत छ यहाँहरूलाई छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। आज रकवुड युनाइटेड क्लबद्वारा गोर्खा सङ्गम सार्वजनिक भवनमा 70वां गणतन्त्र दिवस भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रम क्लबद्वारा रंगारंग कार्यक्रम साथै गाउँका दुई युवतीहरूलाई सम्वर्धना पनि जनाएका थिए, जसमा एक युवतीले किक बक्सिङमा गोवा, पटना अनि बेंगलमा स्वर्ण पदक हत्याउन सक्षम बनेकी थिइन् भने युनाइटेड किङडम स्थित म्यान्चेस्टरमा गएर कांस्य पदक हत्याउन सक्षम बनेकी थिइन्। साथै अर्को युवतीले मिस दार्जिलिङ प्रतियोगितामा भाग लिएर मिस दार्जिलिङ अवार्ड हत्याएकी थिइन्। साथै यी युवतीहरूले गाउँघरमा मात्र होइन दार्जिलिङ पहाडको नाम उच्च राखेकी छिन् भनेर क्लबका महासचिव ध्रुव तामाङले बताएका छन्।
नमस्कार है, र म रकवुड युनाइटेड क्लबको भाइस प्रेसिडेन्ट ध्रुव तामाङ है। र आज हामीले रकवुड छोटा काकजोरामा गोर्खा सङ्गम सार्वजनिक भवनमा हामीले 70औँ गणतन्त्र दिवस मनाइरहेको छौँ है। र यो गणतन्त्र दिवस हामीले सालै नै मनाइरहेको थियौँ र 2 वर्ष हाम्रो ग्याप भयो र 2019देखि हामीले फेरि निरन्तरता दिने भएका छौँ है। र आज हामीले यस गणतन्त्र दिवसमा रङ्गारङ्ग कार्यक्रम साथै हामीले गाउँमा दुई युवतीहरू जो हाम्रो गाउँलाई मात्रै नभएर दार्जिलिङ पहाडलाई नै हर्ष बनाएको थियो है। ती बहिनीहरू एकजना बहिनी किक बक्सिङ जो गोवा, पटना अनि बेङ्गलमा गोल्ड मेडल हताइसकेको छ है। र अर्को म्यान्चेस्टर जस्तो युकेमा गएर उहाँले सिल्भर मेडल लिएर हताउनु भएको छ। र उहाँको प्रदर्शनले गर्दाखेरि हामी गाउँ समाज मात्रै नभएर हामी दार्जिलिङ पहाड नै एकदमै हर्ष भएका छौँ है। र उहाँलाई हामीले सम्मान जनाउनु पर्दा हामी एकदमै खुसी छौँ। र अर्को बहिनी हुनुहुन्छ हाम्रो जो मिस दार्जिलिङमा पार्टिसिपेट गरेर बहिनीले मिस ट्यालेन्टेड अवार्ड हताउनु भएको छ र यी बहिनीलाई पनि हामीले सम्वर्धना पत्र प्रदान गर्यौँ है। र उहाँ मात्रै नभएर उहाँको मातापितालाई पनि हामीले सम्मान गऱ्यौँ, किनभने उहाँको मातापिता नभएको भए हामीले बहिनीले प्रदर्शन गर्नु सक्दैन थियो होला। र सपोर्ट सिस्टम नै उहाँको मातापिता हो र उहाँको मातापितालाई पनि हामीले सम्मान जनायौँ है। र आजको यस कार्यक्रममा हामीले धेरै मात्रामा हामीले प्रोग्रामहरू राखेको छौँ र यस प्रोग्राममा हामीले निम्ताएका हाम्रो दार्जिलिङ नगरपालिका चेयरम्यान, चेयरपर्सन हाम्रो प्रतिभा नाना लगायत उहाँको नगर पार्षदीहरू सब सम्पूर्ण उहाँको आउनुभएका थियो। र हामीले यहाँ बोलाउँदाखेरि हाम्रो गाउँको समाजहरू, सङ्घ संस्था, छेत्री समाज, तामाङ समाज लगायत हामीलाई जहिले पनि हामीलाई दुःखमा होस् सुखमा होस् हामीलाई जहिले पनि साथ दिने हाम्रो दुई दाजुहरू जो तिलक दाजु र गजेन्द्र गुरुङ सर हुनुहुन्छ र उहाँको पनि उपस्थिति थियो है। र आज उहाँको उपस्थितिको अनुसारै हामीले यो कार्यक्रम सफल गर्न सक्यौँ, यति नै भन्न चाहन्छु। धन्यवाद।
आज अप्पर कलेज भ्याली रङबुल अन्तर्गत पुरानो गाउँ युनाइटेड स्पोर्ट्स क्लबको आयोजनामा तीनवटा समाज, बिरुवा समाज, इन्द्रेणी समाज, त्रिवेणी समाजद्वारा धुमधामका साथ गणतन्त्र दिवस भव्य रूपमा पालन गरियो।
आज सबभन्दा पहिला हाम्रो 70वां गणतन्त्र दिवसको उपलक्ष्यमा मेरो गाउँको वासीहरू पुरा देशवासीलाई शुभेच्छा सहित शुभकामना। अनि यस खेलको यो गणतन्त्र दिवसलाई एउटा मनाउनुको लागि एउटा सानो हामीले स्पोर्ट्सको आयोजन गरेको थियौँ। त्यसमा हामी एउटा कमिटी भएर गाउँको तीन समाजको कमिटी भएर एउटा हामीले अर्गनाइज गरेर ल्याएका थियौँ। किनकि नानीहरू अलिक खेलमा अलिक पिछडेको कारणले गरेको जस्तो लागेर अब नानीहरूलाई चाहिँ खेलकुदमा ज्यादा इच्छुक बनाएर यहाँनिर हाम्रा पनि नानीहरू एउटा नेसनल इन्टरनेसनल जस्तो जग्गातिर एउटा पार्टिसिपेट गर्नु पाओस् भनेर एउटा हामीले कोसिसमा लागिरहेको छौँ। यो हाम्रो जुन यहाँले संस्था हामी खडा गरेर गएका छौँ त्यो चाहिँ हाम्रो पुरानो गाउँ युनाइटेड स्पोर्ट्स क्लबको एउटा नामले हामीले एउटा स्पोर्ट्स चलाउँदैछौँ। त्यस कारणले गर्दा विशेष गरेर नानीहरूको लागि ज्यादा ध्यान दिएर खेलकुदको लागि र समस्त हाम्रो तिनैवटा समाज समस्त गाउँको गार्जेन्सहरूले नि हामीलाई सहयोग पुऱ्याएर ल्याएको छ। अनि यसरी नै सबै गार्जेनले पनि नानीहरूलाई पठाएर हामी यहाँ ग्राउन्डमा पठाएर त्यस नानीहरूलाई हरेक इभेन्टमा सिकाएर कुन नानी कुन इभेन्टमा छ त्यो नानीलाई त्यसको इच्छा अनुसार उहाँहरूलाई सिकाएर अलिक उच्च स्तरीय जग्गामा पठाउने हाम्रो एउटा कोसिस छ। त्यस कारणले गर्दा तपाईँहरूलाई सबभन्दा पहिला आज हुन त पहिल्यैदेखि अर्गनाइज भएर आउँदै थियो यसरी सानो सानो स्पोर्ट्स, तर आज हामीले नानीहरूलाई अलिकति प्र्याक्टिस गराएर अलिक उयो गराइकन नानीहरूलाई चाहिँ अलिक राम्रो एउटा स्पोर्ट्सको ज्ञान दिएर चाहिँ उनीहरूलाई उँभो एकदम हाम्रो चाहिँ एकदम मेन चाहिँ नेसनल, इन्टरनेसनल ठुलो ठुलो टुर्नामेन्टमा पनि भाग लिनु सकोस् भन्ने एउटा कोसिसमा राखेको छौँ। र जो आज हामीले यो अर्गनाइज गरिरहेको छौँ, त्यो भाइहरूलाई नि बहुत बहुत धन्यवाद। अनि हाम्रो जुन च्यानलले यो प्रोग्रामलाई देखाउनु छ, उहाँलाई नि धेरै धेरै धन्यवाद।
आज दिनाङ्क 26 जनवरी 2019 को दिन मिरिक स्थित सुपरमार्केट सुभद्रा भवनमा गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनद्वारा मिरिक शाखा दार्जिलिङको तत्वावधानमा गणतन्त्र दिवस पालन गरियो। सर्वप्रथम कार्यक्रममा गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सेन्ट्रल बिमतीका सभापति जे.आर. देवानको हातबाट राष्ट्रिय झण्डा उत्तोलन गरियो भने सभाको अध्यक्षता जी.सी.के. गोलेले गरेको थियो। सभामा सञ्चालन अनित राईले गरेका थिए। साथै सभामा के.बी. गुरुङ, जे.आर. देवान, सी.के. गोले अनि अमरसिंह गुरुङलाई सम्वर्धना गरियो। आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन अनि सम्पूर्ण टिमको तर्फबाट गणतन्त्र दिवसको मंगलमय शुभकामना।